तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।
जब म उच्च स्वरले पुकार्छु।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयहरूमा कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँमा विशेष गरेर इसाई सङ्गीतको विषयमा इसाई सङ्गीत प्रेमीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। थुप्रै परमेश्वरले उहाँलाई दिनुभएका गीतहरू, तीमध्येमा मलाई एकदमै मनपर्ने चाहिँ रोकेर रोकिँदैन, जुन चाहिँ हामी नेपाली इसाई मण्डलीको लागि धेरै आशिषको कारण बनेको छ। हजारौँ छ, हजारौँ नेपाली इसाई सङ्गीतमा उहाँको योगदान रहेको छ। थुप्रै जवान युवा युवतीको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। परमेश्वरले उहाँलाई यतिन्जेलसम्म गर्नुभएको अनुग्रह कृपा, परमेश्वरले कस्तो प्रकारले उहाँलाई चलाइरहनु भएको छ विगतको दिनहरूदेखि अहिलेसम्म, यस विषयमा हामी उहाँसँग रहेर यो छोटो बातचित गर्नेछौँ। हामी उहाँलाई ढिलो नगरिकन हाम्रो बिचमा हुनुहुन्छ सर नोएल फिपन हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
जय मसीह भाइ।
इसाई सङ्गीत क्षेत्रमा एकता सांगीतिक परिवारसँग तपाईँ यसरी अग्रज भएर अथवा अभिभावक भएर यहाँसम्म आइसक्नु छ। कतिको उमेर भएको छ तपाईँको साङ्गीतिक उमेर?
मेरो साङ्गीतिक उमेरको कुरा गर्दाखेरि एकता सांगीतिक परिवारको जुन चाहिँ अवधि छ अहिले लगभग भर्खरै भनौँ यसले 25 वर्ष पुरा गरेको छ।
हजुर हजुर, 25 वर्ष। हजुर
अनि त्यतिखेर म 30 वर्षको थिएँ होला, करिब 30 वर्षको थिएँ एकता सांगीतिक परिवार सुरु गर्दाखेरि।
हजुर
अहिले 25 वर्ष भयो लगभग, भनेपछि मेरो उमेर ठ्याक्क निस्किन्छ।
हजुर
अनि त्योभन्दा अगाडिको समयहरूमा पनि प्रायः जसो धेरै सङ्गीतकै क्षेत्रतिर नै अब यताउता एउटा लाइन खोजिरहेको मान्छे जस्तो, ट्र्याक खोजिरहेको मान्छे जस्तो भएर हिँडिरहेको थिएँ।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ धेरै त्यो अवधिमा चाहिँ त्यो कालहरूमा चाहिँ धेरै अन्य गीतहरूमा पनि सङ्गीत हाल्ने यो के अरे उयो चलिरहेको थियो होइन। धेरै गीतहरू पनि त्यसरी निकाल्न पायो अनि धेरै स्टुडियोहरू पनि धाइयो। अनि यसले गर्दाखेरि सायद अब क्रिस्चियन सङ्गीतको हिसाब एकदमै मजबुतसित हामी लागेको चाहिँ करिब 25 वर्ष,
25 वर्ष चाहिँ एकता साङ्गीतिक परिवारसँग तपाईँ आबद्ध भएर हुन्छ।
अब एकता साङ्गीतिक खोलेको 25 वर्ष भइसक्यो।
सुरुवाती दिनहरूमा एकताभन्दा अगाडि पनि तपाईँ साङ्गीतिकमै माहौलमै तपाईँ हुनुहुन्थ्यो।
ओ हजुर।
कुनै सम्झना छ तपाईँले त्यो दिनहरूमा, सुरुवाती दिनहरूको?
जब मेरो म्याट्रिक सक्यो, म्याट्रिक सकेपछि मेरो साथी एकजना हुनुहुन्थ्यो।
हजुर हजुर
अन्त साथीको एउटा कल्चरल जस्तै थियो, कल्चरमा चाहिँ मैले त्यहाँ जाने त्यो अवधि चाहिँ मेरो लागि चाहिँ एउटा एकदमै फाइदाजनक पनि भयो।
हजुर
त्यहाँ जाँदाखेरि करिब 2 वर्ष त्यहाँ बस्दाखेरि नेपाली लोक संस्कृति र नेपाली लोकगीतहरू, त्यसका बाजागाजाहरू र त्यसका मतलब वेशभूषाहरू र यस सबै सम्बन्धी चाहिँ मैले ज्ञान पाउन पाएँ कि स्टेजमा कहिले आफू पनि नाचियो होइन, कहिले अरूलाई नचाइयो।
हजुर हजुर हजुर
अनि त्यसो गर्दा कति नाटकहरू पनि खेलियो, गीती नाटकहरू भयो, अनि पूर्णाङ्की नाटकहरू भए।
हजुर हजुर
अनि त्यतिखेर यो जमाना हो कि जुन जमानामा चाहिँ हाम्रो मनबहादुर मुखिया जो दार्जिलिङको हुनुहुन्थ्यो, अनि त्यतिखेर अनि देउराली रुन्छ भन्ने नाटक तपाईँलाई थाहा होला।
हजुर हजुर, नाम सुनेको मैले। हजुर
हजुर, अनि देउराली रुन्छ भन्ने नाटक चाहिँ त्यो पोखरामा आउँदाखेरि अनि त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो एउटा प्रेरणाको माध्यम बनेको थियो त्यो ठाउँमा।
हजुर,
अनि त्यसले गर्दाखेरि
यो कुन चाहिँ सालको कुरा गर्नुभयो तपाईँले?
यो करिब भयो होला भनौँ न, अब आजभन्दा पनि म 16-17 वर्षको थिएँ, 18 वर्षको थियो होला, 18देखि 20 वर्षको अवधिमा चाहिँ भन्दाखेरि अब कमसेकम 30-35 वर्ष अगाडि कुरा।
18 वर्षको उमेरमा, 30-25 वर्ष अगाडि कुरा।
हजुर,
तपाईँ यहाँसम्म आइपुग्नु भएको प्रेरणाको स्रोतहरूमा तपाईँ कसलाई कसलाई तपाईँ सम्झन चाहनुहुन्छ?
सबभन्दा ठुलो प्रेरणा त हामीले वचनबाट पाउँछौँ होइन। जब हामी वचन पढ्छौँ अनि त्यसले वचनमा पनि सङ्गीतको बारेमा धेरै कुरा लेखिएको छ।
हजुर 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 हजुर
सङ्गीत के हो, अनि यो बुझ्न मलाई धेरै समय लाग्यो।
हजुर।
खासमा वचनबाट लेखिएका कुराहरू चाहिँ जे पाउनुपर्ने प्रेरणा बुझ्न धेरै समय लाग्यो। त्योभन्दा अगाडि चाहिँ हामीले हेर्ने र हामीले देख्ने पुरुषहरू, महापुरुषहरू, सङ्गीतका विद्वानहरू, सङ्गीतकर्मीहरू र सङ्गीतका हाम्रा गुरुहरू, उनीहरूलाई हेरेर चाहिँ हामी प्रेरणा पाउने हो है।
हजुर।
अनि सङ्गीतको बारेमा यो बाजागाजाको सम्बन्धमा भन्नुपर्दाखेरि मलाई मेरो आपाले सानोमै 4 वर्षको हुँदा नै मेरो हातमा युकिलिली र मादल थमाइदिनु भएको थियो।
हजुर। हजुर।
त्यतिखेर भर्खर भर्खर चर्च सुरु भइरहेको थियो।
हजुर।
म त्यतिखेर पाल्पामा थिएँ। त्यतिखेर सन्डे स्कुलहरू हुन्थ्यो। त्यतिखेर नै मैले मेरो आपाको भनाइअनुसार त्यतिखेर नै साना साना हातहरूले एक दुईवटा कर सुरु गरिसकेको थिएँ।
चार वर्षको उमेरदेखि नै तपाईँ साङ्गीतिक यात्रामा हुनुहुन्छ।
सुरुवात चाहिँ त्यहाँ 4-5 वर्षको उमेर। हजुर हजुर। त्यसरी चाहिँ अब त्यस कारण मेरो प्रेरणा चाहिँ मेरो बाबालाई पनि दिन चाहन्छु। अनि मेरा गुरुहरू हुनुहुन्छ होइन, मैले सङ्गीत गरेका जस्तै नारायण गोपालहरू हुनुहुन्थ्यो, उहाँसित पनि धेरै नजिक भएर हिँड्न पाइयो।
हजुर।
अनि विशेष गरेर दिव्य दाई हुनुहुन्थ्यो, दिव्य खालेङ, उहाँसित पनि धेरै नजिक भएर हामी हिँड्न पायौँ।
हजुर। हजुर। हजुर।
यस्ता पुरुषहरू छन् है।
पुरानो मानिसहरूलाई अथवा पहिलाको मानिसहरूलाई तपाईँको सङ्गीतको बारेमा धेरै जानकारी छ, तर अहिलेकोहरूलाई कतिवटा तपाईँको पहिलाको भजनहरू जुन चाहिँ एकदमै कर्णप्रिय आशिषको कारण बनेको छ मण्डलीलाई, कुन कुन तपाईँको सृजनाहरू तपाईँको अलिकति बताइदिनुहोस् त, अहिलेकोहरूलाई जानकारी होस् ताकि वर्तमानको
ए मेरो गीतहरूको
तपाईँले सङ्गीत भर्नुभएको प्रायः
प्रायः जसो अहिले भजनहरू छापिँदैछ, छापिएको पनि छ, छापिँदैछ।
भजनहरूमा छापिएको छ तपाईँको। हजुर।
अनि प्रायः जसो मैले जति कोरसहरू अनि जति बाल गीतहरू पनि बनाउँछु त्यो चाहिँ म चर्चहरूको लागि नै बनाउँछु होइन।
हजुर। हजुर।
अनि काठमाडौँमा बसेर पनि धेरै चर्चहरूको निम्ति जस्तो शीर्ष गीतहरू हुन्छ उनीहरूको कहिले कहिले बोलाउँछन् मलाई गीतहरू सिकाउनु, थिम सङहरू त्यसको लागि बोलाउँछन्, त्यो बनाइदिन्छु।
हजुर। थेम सङहरू गरिदिनुहुन्छ होइन?
अनि त्यो गीतहरू नै उनीहरूले गाइरहेको हुन्छ मण्डलीमा। अनि अहिले जति पनि अहिलेको जुन चाहिँ नानीहरू छ
हजुर।
यिनीहरू चाहिँ धेरै हाम्रो समयमा भन्दा अहिलेको नानीहरू चाहिँ धेरै परिपक्व छ सङ्गीतमा।
धेरै फरक भयो।
किनभने हामीले त्यतिखेरको जुन प्रकारले सिक्यौँ, जुन प्रकारले अरूलाई हेरेर सिक्यौँ होइन, अरूलाई हेरेर हामीले पछ्यायौँ, अरूको अनुसरण गरेर अरूको भावनाहरू पनि लिएर हामीले जसरी गीत बनाउँथ्यौँ, तर अहिलेको नानीहरूलाई यति फेसिलिटी छ कि सङ्गीत सिक्नलाई होइन, घरमा बसी बसी पनि उनीहरू सिक्न सक्छ, घरमा बसी बसी पियानोहरू सिक्न सक्छन् होइन।
हजुर। हजुर। सिकेर आइन्छ, सुविधाहरू धेरै छ।
त्यस कारण चाहिँ यिनीहरूले चाहिँ एकदम छिटो सङ्गीत अनि गीतहरू टिप्छन् क्या अहिले। अनि हामीले जुन तरिकाले गीत बनाउँछन् नि त्यसलाई नै उनीहरूले भावुक भएर अथवा भावनामा गाउँदाखेरि एकदम मिठो पनि गीत गाइदिन्छन् क्या। त्यस कारण मलाई चाहिँ मेरो गीतहरू पनि धेरै गीत आउँछन् अहिले।
चर्चमा गाउने साथै भजन किताबमा छापेको तपाईँको गीतहरू कुन कुन छ?
यसमा चाहिँ जस्तै रोकेर रोकिन्न एउटा भयो होइन, त्यसपछि सलोमन दिदीले गाउनुभएको गीत छ त्यो यीशु मेरो प्रभु मलाई आफ्नो शरणमा भयो।
रोकेर रोकिँदैन त एकदमै मण्डलीले एकदमै मलाई आफ्नो शरणमा एकदमै दिदीको
त्यसपछि एकजना मेरो भान्जीले गीत गाएको छ, हाम्रो तिमोथी दाइले लेख्नुभएको गीत त्यो ख्रिस्ट विश्वासी भन्ने, त्यो पनि छ जस्तो लाग्यो है।
येशू विश्वासी तिमीलाई भजनमा त्यो देख्दाखेरि तपाईँलाई भजन किताबमा, चर्चको भजन किताबमा आफ्नो गीतहरू जुन चाहिँ परमेश्वर तपाईँलाई दिनुभएको वरदानहरूलाई तपाईँले प्रयोग गरेर त्यहाँ आउनुभयो, कस्तो लाग्छ तपाईँलाई अनुभव?
छ 6-7वटा छ भजनमा छ। अब यस्तो छ, यो जसले चाहिँ छाप्दैछन्, जसले चाहिँ कलेक्सन गरेर राख्दैछन् उनीहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी होइन।
हजुर।
तर सँगसँगै चाहिँ कस्तो भने जस्तै रोकेर रोकिन्न भन्ने गीत सायद दार्जिलिङमा कालिम्पोङमा राम्रो गाउँछ होला होइन, काठमाडौँ भ्यालीमा राम्रो गाउँछ होला, तर यहाँभन्दा भ्यालीभन्दा बाहिर यसको ट्युनै चेन्ज भइसक्यो।
हजुर। हजुर। यो चाहिँ के कारणले गर्दा यस्तो भएको होला?
यो चाहिँ भनौँ न अब एउटा छापेर मात्र होइन, गीत छापेर मात्र होइन, अब एउटा चाहिँ कस्तो निकाल्नु पऱ्यो भने एउटा त्यो हुन्छ नि, त्यसलाई चाहिँ कसरी सरल सजिलो तरिकाले चाहिँ हरेक मण्डलीले एउटै तरिकाले गाउन सकोस् भनेर एउटा त्यो त्यसलाई पनि ध्यानमा राखेर कुनै निकायले त्यसलाई पनि एउटा राम्रो एउटा केही गरिदिए हुन्थ्यो कि भन्ने हामी सङ्गीतकारहरूको चाहिँ सङ्गीतकर्मीहरूको चाहिँ एउटा चाहिँ प्रार्थना छ।
एउटै गर्नु। कुनै यस्तो सम्झना छ जहाँ तपाईँ कहीँ यस्तो बाहिर जग्गामा जानुभयो, त्यहाँ तपाईँको सङ्गीत बज्यो तर तपाईँले नै चिन्नु सक्नु भएन अथवा त्यसको ट्युनिङ नै चेन्ज भएको थियो?
एकदम धेरै छ त्यस्तो गीतहरू, जस्तै अब रोकेर रोकिँदैकै हिसाब गर्दा अहिले हामीले रोकेर रोकिँदैन गाउँछौँ नि होइन।
हजुर हजुर
अब यहाँदेखि अलिकति बाहिर पनि गयो भने यसको ट्युनिङ चाहिँ कस्तो छ, रोकेर रोकिँदैन भन्ने उनीहरूको आफ्नै गाउने पारामा गीत गाइन्छ कि।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब यो खुसी पनि लाग्छ, एटलिस्ट गीतको शब्द अनुसारको उनीहरूले चाहिँ जोसले गीत गाए
तर उहाँले त्यो जानेर बुझेर गरेको होइन, तर जसले उहाँले गाउनुहुन्छ तर मनले गाउनुहुन्छ उहाँले।
होइन, मनले नै गीत गाएको छ। अनि अब कहाँ सुन्यो, कसले चाहिँ त्यसरी गीत गाएर पठायो होला भन्ने मलाई लाग्छ कि है।
हजुर
त्यस कारण मलाई छक्क पनि पर्छु। अनि एक दुई ठाउँमा गएँ म, यो तराई भेगतिर गएँ, जस्तै मलङ्गवाकै कुरा गर्दाखेरि त्यहाँ एक दुईवटा चर्चमा हामीले यो सङ्गीत सुगम सङ्गीतको ट्रेनिङ दिन जान्छौँ हामी।
हजुर
त्यहाँ ल बहिनी, त्यहाँको बहिनीहरूले गीत गाउँदाखेरि म छक्क परेँ कि। अनि हामी मसित जाने भाइहरू पनि, दाइ हेर्नुहोस् न तपाईँको गीत यसरी पो गाउँदैछ भनेर मलाई बोलाएर सुनायो क्या त्यो। ल गाउनुहोस् त बहिनीहरू भनेर त्यो बहिनीहरू थियो नि, उनीहरूले गीत गाएको, मैले रेकर्ड पनि गरेको थिएँ त्यो कताको यसरी, त्यस्तो छ।
हजुर। अहिले तपाईँलाई वर्तमान हाम्रो चर्चहरूमा धेरै नै सिङ्गर्सहरू म्युजिसियनहरू आइसकेको छ, मनपर्ने अथवा तपाईँको मोबाइलमा फिलहाल कस कसको गाउनुभएको, कस कसले गीत गाउनुभएको भजनहरू छ तपाईँकोमा?
हजुर। अब यसो एक तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो है।
हजुर हजुर।
एक जमाना थियो कि अहिले यो युट्युबको भन्दा अगाडि एउटा जमाना थियो, त्यतिखेर चाहिँ अति नै मोबाइलमा गीतहरू हालेर एउटा एक प्रकारले कि
त्यो हाल्नु पनि पैसा लाग्थ्यो, पाइरेसी जस्तो।
पाइरेसीको काम हुन्थ्यो, मैले भनेको चाहिँ त्यो है।
हजुर
त्यति बेलादेखि नै अहिलेसम्म मेरो मोबाइलमा गीतै हुँदैन, भयो भने मेरो मात्रै हुन्छ। अनि म सबैलाई यो सन्देश दिन चाहन्छु कि तपाईँ किन्नु भएको छ भने राख्न सक्नुहुन्छ, तर अरूको कसैकोबाट टिपेर कसैको गीत तपाईँले नराखिदिनुहोस्, किनभने बनाउने मान्छेले धेरै दुःख गरेर बनाएको।
हजुर। राख्न सक्नुहुन्छ?
त्यो जमानामा मैले त्यसो भन्थेँ कि अहिले त के भनौँ के भनौँ हुन्छ भाइ। हुन मेरो मोबाइलमा गीत पनि छैन है। अनि जसको अलिक युट्युबमा पनि धेरै गीतहरू छ, राम्रो राम्रो स्वरहरू, जस्तै सिक्किमबाट आउँछ, दार्जिलिङबाट, कालिम्पोङबाट राम्रो राम्रो गीतहरू आइरहेको छ। इभन नेपालमा पनि काठमाडौँबाट, पोखराबाट होइन, अनि यो धरानबाट पनि राम्रो राम्रो स्वरहरूको गीतहरू आएको छ। अनि मलाई एकदम खुसी लाग्छ।
हिजो आज चाहिँ रेकर्डिङ गर्नलाई एकदमै सजिलो छ, नयाँ टेक्नोलोजीको लाइन बाई लाइन टेक्नोलोजीले एकदमै गाउनेलाई बजाउनेलाई कतिवटा सुविधा हुन्छ।
ओ ओ ओ
तर जति बेला हजुरहरूले सुरुवात गर्नुभयो त्यति बेला त यस्तो थिएन होला नि, कुनै सम्झना छ त्यो पहिला कसरी रेकर्ड गर्नुहुन्थ्यो तपाईँहरूले
छ। हाम्रो जमानामा रेकर्ड पहिला हाम्रो रेकर्ड जस्तो दिव्य दाईहरूको पालामा स्पुलमा हुन्थ्यो, हाम्रो बेलामा चाहिँ बल्ल बल्ल त्यो स्पुल चाहिँ हट्दै थियो कि, ठुलो ठुलो स्पुल राख्थ्यो यस्तोमा होइन।
स्कुलमा? हजुर हजुर।
अनि त्यसमा चाहिँ रेकर्ड गरेर यसरी रेकर्ड गरेर, त्यो पनि ट्र्याक पनि थिएन, टोटली लाइभ,
स्कुलमा चाहिँ सबैजना म्युजिसियन सबैजना बसेर सिङ्गर बसेर एकै तालमा रेकर्ड गर्नु पर्यो, बिग्रियो भनेदेखि फेरि सुरुवातीदेखि।
एकदमै लाइभ सबै एकै तालमा रेकर्ड गर्ने सुरुदेखि त्यो प्रकारको जमाना थियो।
हजुर
हाम्रो क्याम्पस क्रुसेडकै एउटा सङ्गीत टोली थियो, रेलीमा झुन्ड भन्ने।
हजुर
त्यसरी चाहिँ फर्स्ट हाम्रो रेकर्डिङ चाहिँ त्यसरी भयो।
हजुर
अनि त्यतिखेर किबोर्ड कत्रो थियो भने यत्रो थियो होला, सानो किबोर्डमा, अनि यसरी बजाउँथ्यो कि हामीले म्युजिक बिचमा अलिकति औँला फुस्क्यो भने फेरि सुरुदेखि सानो औँलै नअटाउने।
हजुर हजुर। सानो भएर।
त्यो पनि मामाले चाहिँ सायद फिलिपिन्सबाट ल्याउनु भएको थियो क्यासियो, पहिला पहिला देख्न पाएको थियो, आजभन्दा त्यही 35-40 वर्ष अगाडि नै होला एडन सरले ल्याउनु भएको थियो त्यो क्याम्पस क्रुसेडमा आउँदाखेरि।
हजुर हजुर। एडन सरले? हजुर हजुर।
अनि त्यसरी बजाएर रेकर्ड गरेको छ क्या हामीले।
त्यो सम्झनाहरू।
त्यो सम्झना आउँदा त एकचोटि बिग्रियो भने अब भोलियम बजाउनेहरू पनि 4-5 जना दाईहरू हुनुहुन्थ्यो।
हजुर।
अब गाउनेले त गाएको गाएकै, बजाउनेले बजाएको बजाएकै, भोलियम पनि रेटेको रेटेकै हुन्थ्यो। एउटा गीतलाई एक दिन लाग्थ्यो कि
धन्यवाद है।
एउटा
एउटा बिग्रियो सुरुवातदेखि छ, अहिले धेरै सजिलो छ।
सुरुदेखि गर्नु पर्थ्यो। अहिले त कहाँ बिग्रियो, एउटा शब्द बिग्रियो भने त्यो शब्दमा त गीत गाए पनि हुने बेला एडिटिङ के। त्यस कारण चाहिँ फेसिलिटी पाएको छ एक हिसाबले।
त्यो क्वालिटीमा चाहिँ पहिलाको र अहिलेको क्वालिटीमा के फरक पाउनुहुन्छ?
क्वालिटी चाहिँ पहिला पनि मेन्टेन हुन्थ्यो, अहिले पनि मेन्टेनै छ।
मेन्टेन छ।
जति मेन्टेन गर्न सक्यो त्यति राम्रो आउटपुट निस्किने हो होइन।
हजुर। कुनै एउटा सङ्गीत आउनको लागि अथवा बजारमा अथवा चर्चमा आउनको लागि, बाहिर निस्किनको लागि धेरै मेहनत हुन्छ, समय लागेको हुन्छ। त्यहाँनिर गीतकारले लेख्नु पर्यो होइन, त्यसमा म्युजिसियन हजुर जस्तो म्युजिसियनले म्युजिक भर्नु पर्यो, त्यसपछि एरेन्जरकोमा लानु पर्यो, स्टुडियोमा लानु पर्यो, समय छ, लाइभ बजाउनु पर्यो, कतिवटा कुराहरूमा पैसा रुपियाँ खर्च छ, त्यहाँनिर समय छ, धेरै कुराहरू छ। तर त्यो हुँदाखेरि एउटा गीत निस्किनको लागि, बाहिर निस्किनको लागि धेरै टाइम, त्यसपछि पैसाहरू खर्च भएको हुन्छ। र हिजो आज चाहिँ अब कस्तो भनेदेखि त्यसको मार्केटिङ अथवा बिक्री त्यति साह्रो हुँदैन, अनि हामीले युट्युबमै नै छोडिदिनु पर्ने नै हुन्छ। अथवा अलिकति पछि समयमा हामी गयो भनेदेखि नि सिडीहरूमा निकाल्दाखेरि पनि त्यसको जति हामीले लगानी गरेको थियौँ त्यसमा त्यो खर्चहरू पनि त्यति साह्रो निस्किने स्थिति पनि छैन। र हिजो आज त झन् अझ युट्युबमै छ। यसमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ? अब मेहनत, उहाँको मेहनतलाई त अब जस्टिफाई नभएको जस्तो।
अब यस्तो हो नि त भाइ, कस्तो हुन्छ भने समय अनुसार चल्न सिक्नु नै त्यो बुद्धिमानी हो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
जस्तै मभन्दा पहिला जन्मिनेहरू भनौँ न, हामी हाम्रो जेनेरेसनभन्दा एक पुस्ताको अगाडि नानी, मैले सुनेअनुसार चाहिँ जन्मिँदाखेरि आँखै चिम भएर जन्मिन्थ्यो।
हजुर।
उनीहरूलाई आँखा खोल्नलाई 2-3 दिन अथवा एक हप्ता लाग्थ्यो अरे। हाम्रो पालामा बल्ल बल्ल आँखा खोलेर जन्मियो। अब अहिलेको त हेर्दा नै बोलिहाल्ला जस्तो नानीहरू। त्यसअनुसार समयले के भन्छ त्यसअनुसार हाम्रो चल्नु नै बुद्धिमानी लाग्छ। जस्तै तपाईँले भन्नुभयो खर्च लाग्छ, एउटा राम्रो वरदान पाएको मान्छेलाई उसको गीतहरू राम्रो छ र उसको गीतहरूमा आशिष छ र उसको गीतहरू मान्छेले धेरै मन पराएको छ र उसलाई चाहिँ गीतहरू आओस्, उसको गीतहरू मान्छेले सुन्न चाहन्छन् भने जसरी पनि मान्छेहरूले चाहिँ उसलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ गीतको लागि। अनि त्यो गीत चाहिँ हामीले युट्युबमा हुन्छ कि कहाँ हुन्छ हामीले बनाएर जति खर्च लागे पनि त्यसलाई चाहिँ हामीले दिइरहेको हुन्छौँ। त्यसै एउटा सम्पन्न सङ्गीतकार भनौँ, एउटा कुशल सङ्गीतकार लाई चाहिँ कहिले पनि त्यो पैसाको खाँचो हुँदैन, किनभने उसले जुन चाहिँ रचनाहरू दिन्छ त्यो रचनाहरूले उसले पनि आशिष पाइरहेको हुन्छ र मान्छेले पनि आशिष पाइरहेको हुन्छ।
खाँचो हुँदैन।
विशेष अब क्रिस्चियन गीतकै कुरा गर्दाखेरि त्यसलाई हेर्ने मान्छे मात्रै होइन, परमेश्वर पनि हुनुहुन्छ होइन।
यसगरी हामी तपाईँको स्टुडियोमा काठमाडौँमा छौँ, उपासना स्टुडियो।
हजुर,
यसको अलिकति हिस्ट्री कसरी सुरुवाती भयो अलिकति, अनि अहिले कामहरू कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
उपासना मल्टिमिडिया चाहिँ एकता सांगीतिक परिवारले जन्माएको एउटा स्टुडियो हो।
स्टुडियो हजुर
अनि अहिले करिब 12 वर्ष हुँदैछ होला, 12 वर्ष हुँदैछ। अनि योभन्दा पहिला यो स्टुडियो खोलिन्जेलसम्म यो पेन ड्राइभ भन्ने थिएन है, करिब करिब बल्ल बल्ल आउँदै थियो।
थिएन,
त्यतिखेर सिडी थियो।
सिडी पनि थिएन होला, सिडी थियो
त्योभन्दा अगाडि चाहिँ क्यासेट मात्रै थिए।
क्यासेटमा
अनि कस्तो भने त्यतिखेर मान्छेलाई चाहिँ गीत सुन्नलाई बाध्यता बस्ने उनीहरूले क्यासेट किन्नु पर्थ्यो है। कतै कपी गरेर उनीहरूलाई भनौँ न गोजीमा हिँड्न अथवा कानमासम्म पुर्याउने माध्यम नै थिएन।
थिएन।
त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको आशिष के परमेश्वरले चाहिँ हामीलाई त्यो वर्षमा दिनुभयो। अनि त्यो वर्षको आशिषले चाहिँ मेरो विचारमा अहिलेसम्म हामीलाई सस्टेनमै हामी गइरहेका छौँ। अब अहिलेको यहाँको उत्पादन अहिले तपाईँले भन्नुभयो जस्तो अहिले घर घरमै आफ्नो होम स्टुडियोहरू छ।
हजुर
भाइ बहिनीहरू अहिलेको युगका भाइ बहिनीहरूले एउटा कभर भनेर एउटा गिटारमा नै आफ्ना गीतहरू युट्युबमा हालिदिरहेका हुन्छन्। त्यही पनि खाँचो चाहिँ किन छ भने एउटा स्टुडियोमा रेकर्ड गर्नु र घरमा त्यसरी रेकर्ड गर्नुको एउटा भिन्नता चाहिँ के छ भने एउटा क्वालिटी मेन्टेन हो है। स्वर त्यही हो। अब त उसले कुनै एउटा गायकले घरमा कोठामा बसेर गीत गाउनु र यहाँ स्टुडियोमा आएर गीत गाउनु धेरै फरक छ है।
धेरै फरक छ।
त्यसले गर्दाखेरि एउटा दीर्घकालीनसम्म नै आफ्नो गीत रहिरहोस्, आफ्नो कृति रहिरहोस् भन्ने सोच भएकोहरू अवश्य पनि स्टुडियोमा नै आउँछन् होइन। राम्रो स्टुडियो खोजेर जान्छन् अनि त्यहाँ रेकर्ड गर्छन् र आफ्नो गीतलाई चाहिँ बचाइराख्छन् जस्तो लाग्छ मलाई।
गाउँ बस्तीमा अथवा सहरमा पनि अथवा टी गार्डन एरियामा कतिवटा जग्गाहरूमा चाहिँ राम्रो परमेश्वरले दिनुभएको वरदान भएको युथहरू हुन्छ, तर सही प्लेटफर्म उनीहरूले पाइरहेको हुँदैन। परमेश्वर उनीहरूलाई राम्रो गीतहरू सङ्गीतहरू दिइरहेको वरदानहरू मैले भेटेको छु, तर उहाँहरूको वरदानलाई परमेश्वरले दिनुभएको वरदान चाहिँ सीमित एरियामा, त्यही उनीहरूको चर्चमा लोकल एरियामा मात्रै भइरहेको हुन्छ।
स्टुडियोमा जानु सक्दैन, किनभने फाइनेन्सियली कतिवटा कुराहरूले गर्दाखेरि। त्यसमा हजुरहरूले जस्तो एउटा मल्टिमिडिया यो स्टुडियो छ, कसरी तपाईँहरूले पाइला चाल्नुहुन्छ अथवा उहाँहरूले इच्छा गर्यो भनेदेखि त्यसमा तपाईँहरूसँग कसरी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई कसरी तपाईँहरूले उठाउनुहुन्छ, के योजनाहरू त्यस्तो छ?
एकदम राम्रो राम्रो क्वेसन गर्नुभयो तपाईँले। यसमा पनि मेरो एउटा हाम्रो एकता सांगीतिक परिवारको एउटा दर्शन
हजुर हजुर
त्यो पनि हो कि नयाँ भाइ बहिनीहरूलाई चाहिँ उत्साह दिने, उनीहरूलाई कसरी उजागर गर्ने, उनीहरूलाई कसरी चाहिँ ल तिम्रो यो वरदान परमेश्वरले तिमीलाई दिनुभएको छ, यसमा लागिबस्छ लागिबस्छ भनेर उनीहरूलाई कसरी भन्ने आफसे आफ भेटेर, त्यो चाहिँ एकदम मलाई चाहिँ एकदमै मेन त्यही लाग्छ कि किनभने अहिले हामीले सम्हालेन भने होइन, उनीहरूलाई सम्हाल्ने पछि को पनि हुँदैन।
नयाँहरू
यस्तो राम्रो वरदान र यस्तो राम्रो उनीहरूको स्वरलाई अनि पछि हराउँछ कि। अनि यही सोचेर नै मैले चाहिँ विशेष मैले स्टुडियोमा के गरिरहेको छु भने फेसबुकमा जति पनि क्रिस्चियन नानीहरू देख्छु, भाइ बहिनीहरू देख्छु, उनीहरू कभर गरिरहेको हुन्छ गिटारमा है।
हजुर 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 हजुर
अनि तिनीहरूको स्वरले मलाई छुयो भने म उनीहरूलाई बोलाइहाल्छु काठमाडौँ भ्यालीभित्र है।
बोलाउनुहुन्छ।
मैले अहिले भर्खरै पनि एकजना बहिनी भेटेको छु, अनि अर्को एउटा झापामा एकजना बहिनी पनि भेटेको छु।
हजुर
अब उनीहरूलाई कसरी सम्पर्कमा ल्याउने भन्ने कुरामा त्यो अब यहाँ ऊ काठमाडौँमा हुँदो हुँदा स्टुडियोमा आएर गीत पनि गाइसक्थ्यो होला।
हजुर सजिलो हुन्थ्यो। हजुर
अहिले चाहिँ एकजना बहिनी तिनजनाले गीत गाइसकेको छ अहिले।
हजुर
अहिलेसम्म मैले 5-6 जनालाई चाहिँ गीत गाउन लगाइसकेको छु, जसलाई मलाई उनीहरूको स्वर सुनेर यस्तो मिठो लाग्छ कि यिनीहरूलाई के गर्न पाए हुन्थ्यो।
सोसल मिडियाबाट तपाईँले जानकारी पाउनुभयो उहाँहरूको।
अनि गीत गाउने मात्रै होइन, गीत लेख्नेहरू पनि है। जस्तो गीत लेख्नेहरूमा म एउटा बहिनीको नाम लिन चाहन्छु, उसको नाम के हो भने रुथ भन्ने बहिनी छ, ऊ अहिले अमेरिकामा छ।
हजुर हजुर
उसले पनि मलाई त्यही मिडिया मार्फतै गीतहरू पठाएको छ, दुईवटा जस्तो गीतहरू पठायो।
हजुर
त्यो दुईवटामा एउटा गीत चाहिँ अन्जु पन्तले गीत गायो, अनि एउटा चाहिँ अर्को यता बहिनी अर्कोले को उसले गीत गाइसकेको छ। त्यस कारण मेरो एउटा ठुलो दर्शन चाहिँ के छ भने यिनीहरूलाई चाहिँ उठाउने।
हजुर उठाउने
जस्तै तपाईँले भन्नुभयो चिया बगान, अब काठमाडौँ भ्यालीमा त चिया बगानै छैन होइन।
छैन।
आजभन्दा करिब 6-7 वर्ष अगाडि म आएको थिएँ कालिम्पोङमा, कालिम्पोङ आएको थिएँ, दार्जिलिङ आएको थिएँ, सिक्किममा आएको थिएँ।
हजुर हजुर
अनि त्यहाँको बस्ती बस्तीमा म गएँ।
जानुभयो।
सायद सहरकोहरूले मन दुखायो होला, मैले सहरकोबाट को पनि कलाकार लिएन, बस्ती बस्तीमा गएँ म है।
हजुर हजुर हामीले सुनेको थियौँ यो कुरा।
कालिम्पोङ बस्ती बस्तीबाट गएँ मैले, यस्तो यस्तो ठाउँमा गएँ, यति खुसी लाग्छ कि है।
हजुर
त्यहाँबाट मैले बहिनीहरूलाई चाहिँ सिटोङबाट ल्याएँ, यता निम्बोङबाट ल्याएँ,
सिटोङबाट उषाको बहिनीहरू होइन?
उषाको बहिनीहरू छ, अनि एकजना भाइ पनि हुनुहुन्छ। 3-4 जना चाहिँ सिटोङबाट आयो, निम्बोङबाट एकजना आयो।
हजुर
त्यस्तै सिक्किमको माथि त्यो सोरेङ भन्ने ठाउँबाट त्यहाँबाट भटुटुटु धेरै आयो, अनि मङ्गवाबाट आयो।
हजुर
अनि त्यसै गरी गरी एक दुईवटा ठाउँ त्यहाँको र यहाँकोलाई मैले मिलाएर, हामीले मिलाएर 4वटा एल्बम निकालेको थियो।
मिक्सअप चारवटा एल्बम निकाल्नुभयो।
त्यतिखेर मैले विज्ञानलाई पनि भेटेको, विज्ञान भाइलाई।
विज्ञान अहिले जहाँ उहाँ यहाँसम्म आइपुग्नुमा एकता परिवारको कतिको हात छ?
म हाम्रो हात छ भन्दैन, किनभने उहाँलाई उठाउने चाहिँ परमेश्वर हुनुहुन्छ, परमप्रभु नै हुनुहुन्छ।
हजुर
तर जसरी मैले उहाँलाई एउटा टिस्टा भ्यालीमा भेटेको, अनि जसरी उहाँले मलाई अडिसनको लागि म गएको थिएँ, अनि स्वर सुन्नासाथ म एकदमै प्रभावित भएँ।
हजुर
उहाँसँग एउटा तारा भाइ पनि हुनुहुन्थ्यो, तारा भाइको श्रीमती पनि हुनुहुन्थ्यो, 3 जना थियो।
हजुर
अनि त्यो स्वर सुन्नासाथ उसले गीत गाएको गीत कुन चाहिँ थियो भने अनमोल बलिदानै थियो क्या हो।
अनमोल बलिदान।
अनि त्यो गीत उहाँले सुनाउनु भएपछि मैले त्यही गीत उता माथि हिसाबमा गएर रेकर्ड गराइदिएँ।
भनेपछि फर्स्ट ब्रेक एकता सांगीतिक परिवारले नै विज्ञान बरालीज्यूलाई दिनुभएको जुन चाहिँ गीत चाहिँ अनमोल बलिदान, त्यो अनमोल बलिदानले गर्दाखेरि नै उहाँलाई सारा संसारमा नेपाली भाषी मण्डलीहरूमा चिनाउनुमा सहायता गरिरहेको छ।
हजुर हजुर अनमोल बलिदान थियो। त्यसपछि सायद त्यो गीत रेकर्ड गर्दा गर्दै हिसाबको भाइहरूले पनि उहाँलाई एकदमै सायद प्रभावित हुनुभयो, आशिष मिल्यो, अनि उहाँले त्यहाँ राम्रो प्लेटफर्म पाउनु भएको छ। हामी एकदम खुसी छौँ। अनि उहाँको प्रगतिको लागि पनि हामी यहीँबाट शुभकामना दिन चाहन्छु होइन। अनि त्यस्तै अरू धेरै छन् कलाकारहरू होइन।
भविष्यको कुनै तपाईँको योजनाहरू छ अथवा सांगीतिक परिवार, यो एकता सांगीतिक परिवारको कुनै यस्तो योजनाहरू?
अब एकता सांगीतिक परिवारलाई दिदी म हामी तिनजना मिलेर सम्हालिरहेका छौँ अहिले होइन।
हजुर हजुर
अहिले म त एक हिसाबले 24 घन्टा यहाँ हुन्छु अनि मेरो रचनाहरू जति बाहिरको गीतहरू आउँछन् त्यो गरिदिन्छु, तर पनि आफ्नो कन्टिन्यू जुन चाहिँ मैले आफ्नो गीतहरूमा दिनुपर्ने हो त्यो राम्रोसित दिन नपाए तापनि हरदम कोसिस भइरहेको छ।
हजुर।
अनि अब करिब करिब अब 5-6 वर्षपछि त हामी त 60 वर्ष पुग्छौँ, त्यसपछि पनि अब कोही आउँदैछ यसलाई सम्हाल्ने, प्रभुले कोही हामीले जन्माउँदै हुनुहुन्छ भन्ने जस्तो लाग्छ। हाम्रो सायद हाम्रो परिवारहरूबाट आउँछन् र त्यस कारण यो निरन्तर अब पुस्ता पुस्तासम्म गइरहोस् भन्ने हाम्रो प्रार्थना छ।
कतिवटा चर्चेसहरूमा चाहिँ, नेपाली चर्चेसहरूमा कस्तो खालके एउटा वातावरण छ भनेदेखि इसाई सङ्गीतकारहरूले चाहिँ अथवा सिङ्गर्सहरूले चाहिँ चर्चको भजन बाहेक अरू फाल्टो गीतहरू गाउनु हुँदैन अथवा त्यो वातावरण पनि छैन, अथवा गाइहाल्यो भनेदेखि अर्कै नजरले हेर्ने गरिन्छ। तपाईँ के भन्नुहुन्छ इसाई सङ्गीतकारहरू अथवा म्युजिसियनहरू जोहरू चाहिँ छ?
एउटा हजुर सङ्गीतकारको हिसाबले चाहिँ म के भन्छु, मेरो प्रोफेसन के हो होइन, जस्तै हामी सङ्गीत गाउनेहरूलाई मात्र लाग्दैन, त्यो त वकिलहरूलाई पनि लाग्छ होला, सायद डक्टरहरूलाई पनि लाग्छ होला होइन, व्यापारीहरू पनि लाग्छ होला होइन।
हजुर, सबैलाई लाग्छ,
अब कस्तो म त पर्सनली चाहिँ म के भन्छु भने, यदि तिम्रो प्रोफेसन गीत गाउने हो भने नछोड, गीत गाऊ भन्छु म चाहिँ।
तर हेर्ने चाहिँ यता मात्रै हेरिन्छ। हजुर हजुर
तर त्यस्तो गीत गाऊ जुन गीतले चाहिँ परमेश्वरको बदनाम नगरोस् होइन।
हजुर
तर किनभने उसको प्रोफेसन हो, उसले अब गीत गाएर पैसा कमाइरहेको हुन्छ, गीत गाएर परिवार पालिरहेको हुन्छ, उसलाई हामीले कसरी स्टप गर्ने होइन। तर गीत गाऊ, तर आफ्नो विश्वासलाई नछोड, आफ्नो विश्वासलाई नत्याग भन्छु म चाहिँ। त्यसरी सल्लाह दिन्छु। धेरै यस्तो क्वेसन धेरै सोध्न आउँछन् मलाई, म चाहिँ त्यही भन्छु।
हजुर
प्रोफेसनल अब बजाउनेलाई पनि अब राम्रो गिटार बजाउनु कस्तो कस्तो ठाउँमा गएर गिटार बजाउनु पर्छ उसको, खालि क्रिस्चियन गीतमा मात्रै बजाउँदैन, प्रोफेसन भएपछि स्टेटै स्टेटै चाहनुपर्छ। गर्दाखेरि उसलाई त धेरै मुस्किल हुन्छ नि यस्तो कुराले। किनभने चर्चमा एउटा अहिले भनौँ भने एउटै चर्चमा 50 भन्दा बेसीजना त गिटार बजाउने मात्रै हुन्छ।
हुन्छ,
अब कसले गएर त्यो क्वारमा बजाउने भने 50जना गएर बजायो भने त के गर्ने होला।
हजुर
त्यस कारण एउटा त्यो मात्र होइन, हाम्रो वरदान अनुसारको चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, त्यसलाई प्रोफेसन पनि बनाउनुपर्छ। तर परमेश्वरलाई चाहिँ त्यो विश्वासमा चाहिँ अटल रहेर त्यो विश्वासमा चाहिँ एकदमै घटी कमी नभएर चाहिँ त्यो काम गर्दै जाऊ। किनभने परमेश्वरले दिनुभएको वरदान हो, तिम्रो आशिषको लागि हो होइन।
हजुर।
त्यसको आशिष तिमीले जे पाउँछौ बरु त्यो आशिषलाई ल्याएर चर्चमा देऊ भन्छु कि म चाहिँ त्यस्तो प्रकारको सल्लाह दिन्छु।
हुन्छ, हामीलाई यो समय दिनुभएको लागि धेरै धन्यवाद भन्दछौँ। तपाईँको बहुमूल्य समय दिनुभयो। अन्तिममा जाँदा जाँदै नयाँ इसाई सङ्गीतकारहरूलाई, सिङ्गर्सहरूलाई, गीतकारहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो सङ्गीत क्षेत्र नै त्यस्तो क्षेत्र हो है, हामी एक ठाउँमा अटल भएर बस्नु धेरै गाह्रो हुन्छ, विशेष हाम्रो क्रिस्चियनहरूलाई, किनभने यो संसार ठुलो छ अनि सङ्गीतका पनि धेरै ठुला त्यहाँ बाटाहरू छन्, बाटोहरू छन्।
हजुर हजुर हजुर।
अनि हामीले चाहिँ गर्नुपर्ने विशेष के हो भने हाम्रो हरेक सङ्गीतले चाहिँ परमेश्वरको महिमा हुन सकेको होस्। अनि हामीले बनाउने गीतहरू जे छ, अनि तपाईँले सुन्नुहुने अथवा तपाईँले बनाउने गीतहरू अरूले सुन्ने जुन चाहिँ गीतहरू त प्रभुको निम्ति बनाउनु हुनुहुन्छ भने एकदमै त्यसलाई चाहिँ सर्वोत्कृष्ट उपहार चाहिँ तपाईँले परमेश्वरलाई दिने कोसिस गर्नुहोस्। मेहनत गर्नुहोस् लेख्नमा, प्रार्थना गर्नुहोस् लेख्नमा, अनि प्रार्थना गर्नुहोस् राम्रो सङ्गीत भन्नमा। अनि तपाईँले बनाउनु भएका गीतहरू अनि जसले गीत गाए पनि त्यो गीतहरूबाट चाहिँ एउटा सीमित व्यक्तित्व होइन, तर पुरै संसारलाई चाहिँ त्यसले ख्रिस्टको बारेमा बताएको होस्, ख्रिस्टको प्रेमको बारेमा बताउन सकेको होस् र त्यो गीतले चाहिँ एकदमै परमेश्वरको महिमा भएर तपाईँले पनि आशिष पाउन सक्नुभएको होस्।
अहिलेसम्म तपाईँको 25-30 वर्षको सांगीतिक यात्रामा कतिवटा जस्तो चाहिँ एल्बममा तपाईँले काम गरिसक्नुभयो?
अब एकता सांगीतिक परिवारको कुरा गर्दाखेरि हाम्रै एल्बमहरू करिब 50वटा पुग्न लागिसकेको छ।
50वटा।
हजुर, यसमा प्रत्येकमा चाहिँ सायद प्रत्येकमा त छैन, 4-5वटा चाहिँ हामीले अरूको एल्बमहरू लिएका छौँ।
हजुर हजुर,
त्यसबाहेक सबै एल्बमहरूमा प्रायः प्रायः दुईवटा तिनवटा दुईवटा तिनवटा गीत भइरहेको हुन्छ। अनि मेरो पूर्ण सङ्गीत भएको चाहिँ मेरो एल्बम चाहिँ अहिलेसम्म 5वटा जस्तो छ।
5वटा। तपाईँ त विशेष सङ्गीत भर्नेमा तपाईँ हुनुहुन्छ।
हजुर,
अहिलेसम्म तपाईँले को को व्यक्तिहरूको चाहिँ तपाईँ शब्दहरूलाई सङ्गीतमा हालिसक्नु भएको?
मैले अहिले विशेष गरेर मैले यसो याद गर्दाखेरि अरूको शब्द लिएको भनेको मैले पहिलोपल्ट लिएको चाहिँ सायद छत्र सुब्बा होला, पावल कालिम्पोङमा हुनुहुन्छ।
हजुर, कालिम्पोङ डाक्टर छत्र
डाक्टर छत्र सुब्बा, उहाँको एउटा लिएको छु। उहाँको धेरै गीत छ मेरोमा, 10वटा छ होला मेरोमा। मैले उहाँ
उहाँको शब्द तपाईँको सङ्गीत।
यहाँ आउँदाखेरि चाहिँ त्यसै शब्द लेखेर दिनुहुन्थ्यो अनि म त्यस गीतहरू बनाइदिन्थेँ। अनि त्यसपछि मैले अलिकति नाम चलेका व्यक्तित्वहरू भन्ने जस्तै पास्टर सेरेसी हुनुहुन्छ, अस्ति हामीले भेटेका थियौँ।
हजुर हजुर
अनि त्यसपछि हाम्रै तिमोथी दाजु हुनुहुन्छ, इभन सलोमी दिदी पनि शब्द लेख्नुहुन्थ्यो कहिले कहिले, उहाँको शब्दमा पनि मैले गरेको छु।
हजुर,
अनि त्यस्तै गरेर एक दुईजना पास्टरहरू हुनुहुन्छ, उहाँले चाहिँ मलाई दिनुहुन्छ। विशेष गरेर चाहिँ हरेक चर्चको जुन चाहिँ एनिभर्सरी आयो भने अथवा केही पऱ्यो भने त्यो शीर्षक गीत भनौँ, थिम सङको लागि चाहिँ यतै ल्याउनुहुन्छ।
थिम सङको लागि तपाईँलाई।
अनि कुनै एउटा संस्थाहरू हुन्छ होइन, संस्थाहरू त्यस्तो थुप्रै आउँछन्,
ए, सिङ्गर्सहरू चाहिँ तपाईँसँग आबद्ध भएर काम गरेको चाहिँ यसो सम्झना छ तपाईँलाई, को को हुनुहुन्छ अहिलेसम्म?
धेरै छन्। अब जस्तै विज्ञान भाइले पनि एउटा गर्नुभएको छ होइन, जस्तै अन्जु पन्त मैले 5-7वटा जस्तो गीत गाउनुभएको छ।
हजुर, अन्जु पन्त। हजुर,
त्यो सलम दिदी त सलम दिदी भइहाल्यो होइन। त्यसपछि कपुर भाइ हुनुहुन्थ्यो एकजना एकदम राम्रो स्वर। अनि राजु तामाङ हुनुहुन्छ,
राजु तामाङ। राजु तामाङ भने
राजु तामाङ हाम्रै चर्च शाखा चर्चको भाइ हुनुहुन्छ है।
चर्चको। हजुर,
अनि यिनीहरू चाहिँ अलिक अहिलेको जमानामा चाहिँ वरिष्ठ कलाकारहरू हुन्, गायकहरू हुन्।
हजुर,
अनि त्यसपछिको धेरै छ, ग्रुपमा धेरै छ है, धेरैजना कमसेकम अब गर्न र गर्न सकिँदैन है। अनि अर्को चाहिँ अब मैले अहिले चलाइरहेको गायक गायिकाहरू भनेको त बिलो 20 इयर्सकोहरू पनि छ कि, एकदमै राम्रो राम्रो स्वरहरू छ तिनीहरूको।
यङ जेनेरेसनहरूलाई।
त्यो अहिले उनीहरू आएर रेकर्ड गरिरहेका छन्, अब एक दुई दिनमा निस्किन्छ उनीहरूको आवाज पनि।
हुन्छ, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, दुई चार शब्द तपाईँ राखिदिनुहुन्छ कि?
अब धन्यवाद दिन्छु तपाईँ अल्फा ओमेगा मिडियालाई, यतिको टाढासम्म आएर यसरी भेट्ने यो जमर्को पनि गर्नुभयो अनि भेट्नु पनि भयो, अनि यो समय हामीले पायौँ, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर
र यसरी खासमा म पर्दा पछाडि नै बस्न रुचाउने मान्छे हो, यसरी पर्दा अगाडि ल्याउने जमर्को गर्नुभयो, यसको लागि पनि धन्यवाद दिन्छु। अनि तपाईँहरूको काममा परमेश्वरले धेरै धेरै आशिष दिन सकेको होस्, यही शुभकामना छ।
हुन्छ, धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिन्जेल हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार नोएल फिपनज्यू, जसका हजारौँ गीतहरू नेपाली इसाई मण्डलीको लागि धेरै आशिषको कारण बनेको छ। यतिन्जेल हामीसँग उहाँ रहेर बातचित गरिरहनु भएको थियो। अवश्य पनि तपाईँहरूले यो आजको छोटो बातचितलाई रुचाउनुहुन्छ, आशिषको कारण तपाईँलाई बनेको छ भनेदेखि तपाईँले आफ्नो साथीलाई पनि भन्नु सक्नुहुन्छ। साथसाथै अघि हामी बातचित गर्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, यदि तपाईँहरूको मण्डलीमा अथवा वरिपरि यदि कसै भाइ बहिनीहरू जो चाहिँ परमेश्वर दिनुभएको दान वरदानहरू छ तर एउटा प्लेटफर्म पाइरहनु भएको छैन अनि कतिवटा फाइनेन्सियल कुराहरूले गर्दा पनि परमेश्वर दिनुभएको वरदान चाहिँ सीमित एरियामै रहिरहेको छ, यदि तपाईँहरू अरू मण्डलीलाई पनि आशिषको कारण बनाउन चाहनुहुन्छ भनेदेखि तल दिएको नम्बरमा तपाईँहरूले एकता सङ्गीत परिवार साथै हाम्रो नोएल दाजुसँग तपाईँले सम्पर्क गरेर पनि तपाईँहरूको चर्चमा भएको भाइ बहिनीको जुन चाहिँ दान वरदानलाई अझै परमेश्वरको महिमाको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उहाँसँग तपाईँहरूले सोझो सम्पर्क गरेर पनि तपाईँहरूले जोगाजोग गरेर पनि परमेश्वरको राज्य विस्तारमा सङ्गीतद्वारा तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। यतिन्जेल म आदमाले अनि मेरो साथी हनोक थापा हामी काठमाडौँको यहाँनिर स्टुडियोमा, उपासना मल्टिमिडिया स्टुडियोमा हामी आएर बातचित गऱ्यौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दछौँ। जय मसीह।
जय मसीह।